सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई विभिन्न प्रकारका वस्तुगत प्रश्नोत्तरहरु लिएर आएको छु। आशा छ तपाईहरु सम्पूर्ण यस भिडियोको अन्तिमसम्म जोडिनुहुनेछ र तपाईहरुले हरेक प्रश्नको सही उत्तर पनि कमेन्ट गर्न सक्नुहुन्छ है त। ओके, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहे। सबैभन्दा पहिलो प्रश्न, एसिया महादेशको उत्तरमा कुन महासागर पर्दछ? अप्सनहरू option A Kumeru, option B Sumeru, option C Andhra, option D Hind महासागर। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सुमेरु महासागर। एसिया महादेशको उत्तरमा सुमेरु महासागर पर्दछ। दोस्रो नम्बरको प्रश्न, विश्वमा सबैभन्दा बढी वर्षा हुने ठाउँ कुन हो? अप्सनहरू option A Cherrapunji, option B Kosi Tappu, option C Lumle, option D Barkhayans. साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए भारतको चेरापुन्जी। विश्वमा सबैभन्दा बढी वर्षा हुने ठाउँ भारतको चेरापुन्जी हो। तेस्रो नम्बरको प्रश्न, एसिया महादेशको दक्षिणमा कुन महासागर पर्दछ? अप्सनहरू option A Hind, option B Prashant, option C Andhra, option D Sumeru. तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए हिन्द महासागर। एसिया महादेशको दक्षिणमा हिन्द महासागर पर्दछ। चौथो नम्बरको प्रश्न, एसिया र उत्तर अमेरिकालाई छुट्याउने सागर कुन हो? अप्सनहरू option A Panama, option B Krishna Sagar, option C Baikal Tal, option D Bering Sagar. साथीहरू, तपाईहरुलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? प्रतिक्रिया छोड्न नबिर्सिनु होला है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी बेरिङ सागर। एसिया र उत्तर अमेरिकालाई छुट्याउने सागर बेरिङ सागर हो। पाँचौं नम्बरको प्रश्न, एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागर कुन हो? अप्सनहरू option A Bering Sagar, option B Lal Sagar, option C Krishna Sagar, option D Panama नहर। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी लाल सागर। एसिया र अफ्रिका महादेशको बीचमा लाल सागर रहेको छ। छैठौं नम्बरको प्रश्न, एसिया महादेशको सबैभन्दा लामो नदी कुन हो? अप्सन ए ह्वाङ्गो नदी, option B Karnali, option C Yangtze, option D Amur नदी। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी एन्जे नदी। एसिया महादेशको सबैभन्दा लामो नदी एन्जे नदी हो। सातौं नम्बरको प्रश्न, एसिया र युरोपमा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? अप्सनहरू option A downs, option B steppes, option C prairie, option D pampas. साथीहरू, तपाईहरुलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? कमेन्ट गर्न नबिर्सिनु होला है त।
यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी स्टेप्स। एसिया र युरोपमा फैलिएको घाँसे मैदानलाई स्टेप्स भनेर भनिन्छ। आठौँ नम्बरको प्रश्न, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? अप्सनहरू option A Caspian, option B Victoria, option C Superior, option D Baikal ताल। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी बैकाल ताल। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल हो। 9 नम्बरको प्रश्न, एसिया र युरोप दुवै महादेशमा फैलिएका देशहरू कुन कुन हुन्? अप्सनहरू अप्सन ए रुस र फ्रान्स, अप्सन बी रुस र टर्की, अप्सन सी टर्की र जापान, अप्सन डी ब्राजिल र पाराग्वे। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी रुस र टर्की। एसिया र युरोप दुवै महादेशमा फैलिएको देशहरू रुस र टर्की हो। दशौं नम्बरको प्रश्न, विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार कुन हो? अप्सनहरू option A Arabian, option B Panama, option C Pamir, option D Ural. साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी पामिरको पठार। विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार पामिर पठार हो। 11औं नम्बरको प्रश्न, एसिया महादेशको सबैभन्दा अग्लो शिखर कुन हो? अप्सनहरू option A Sagarmatha, option B Kilimanjaro, option C McKinley, option D Aconcagua. साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए सगरमाथा। एसिया महादेशको सबैभन्दा अग्लो शिखर सगरमाथा हो। आजको लागि अन्तिम प्रश्न, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन्? अप्सनहरू option A 22, option B 12, option C 16, option D 18। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 12वटा। एसिया महादेशमा 12वटा भूपरिवेष्टित देशहरू रहेका छन्। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई 12वटा वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराएँ। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनु होला है त। यस भिडियोको अन्तिमसम्म जोडिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।